दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। दिनभर कहाँ के हुनेवाला छ, मतगणना कस्तो परिणाम आयो, कसको कति सिट आइरहेको छ, के कस्तो छ सम्भावना, सम्पूर्ण जानकारी दिनेछौँ। हामीसँग रहनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। इतिहास फेर्न लम्किएका बालेनको विद्रोह, आनन्द पोखरेललाई प्रश्न, अब ओलीको राजीनामा माग्ने हिम्मत छ? सुदूरपश्चिमका 11 क्षेत्रको नतिजा सार्वजनिक, रासपाको दबदबा। निरन्तर मतगणना, कुन दलको अवस्था कस्तो छ? राजनीतिक नयाँ अनुहार संसदीय यात्रा तय गरेपछि चर्चा। समानुपातिकको ट्याग मेटाउँदै सांसदमा डाँगीको तेस्रो पटक पनि इन्ट्री। गगनले 18 वर्षे संसदीय यात्रा ब्रेक लगाएका छन् अमरेश कुमार सिंह। दोलखामा राष्ट्रिय स्वतन्त्र पार्टीका जगदीश खरेल निर्वाचित। लज्जास्पद परिणामपछि काङ्ग्रेसले सातै प्रदेशमा जोगायो प्रतिनिधित्व। मत परिणाम अपडेट, रासपा 100 सिट विजयी भइसकेको छ, अन्य दलको कति? ओली हराएका बालेनको यस्तो थियो चुनावी क्याम्पेन। एमाले सङ्कटमा पर्दा राजेन्द्र राईको ह्यासट्याग भन्छन् कहिल्यै शासक भइन। रुकुम पश्चिममा रोकियो जनार्दन शर्माको यात्रा। राजन गौतमले तोडे नवलपरासी 1मा काङ्ग्रेसको 34 वर्षे हिरासत। समानुपातिकमा रासपाले कटायो 100 सिट। अब के हुँदैछ र कति छ त अब मतगणना बाँकी। अमरेशसँग पराजित भए गगन कुमार थापा। नवलपरासी 1मा विक्रम खनाल निर्वाचित, विनोद चौधरी पराजित। हामीसँग समाचारहरू उत्तिकै छ, हामीसँगै रहनुहोला। हामीले सम्पूर्ण जानकारी दिने नै छौँ। हामीसँगको भर्खरै प्राप्तको समाचारमा मत परिणाम अपडेट आइसकेको छ। रासपाले 100 सिट विजय प्राप्त गर्दा अरूले कति गरेका छन् त? प्रतिनिधि सभा सदस्य निर्वाचनको जारी मतगणनामा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको हालसम्म सबै क्षेत्रमा जोड्दाखेरि आज अहिलेसम्मको मत परिणाम अनुसार 103 सिटमा रासपा निर्वाचित विजय भइसकेको छ। निर्वाचन आयोगका अनुसार हालसम्म 129 स्थानको मत परिणाम सार्वजनिक भइसकेकोमा नेपाली काङ्ग्रेस 14 क्षेत्रमा जित हासिल गरेको छ भने 2 स्थानमा अगाडि रहेको छ। नेकपा एमाले 7 स्थानमा विजयी हुँदा 4 स्थान अगाडि रहेको छ। आयोगका अनुसार नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट हालसम्म 6 उम्मेद्वार विजयी भएका छन् भने 1 स्थानमा अग्रता लिएको छ। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी र स्वतन्त्र उम्मेद्वार एक एक स्थान विजयी भएका छन्। त्यस्तै श्रम संस्कृति पार्टीका 3 जना उम्मेद्वार अग्र स्थानमा हामीलाई अग्र स्थानमा देखिएका छन्। प्रतिनिधि सभा सदस्यको फाल्गुन 21 गते सम्पन्न समानुपातिक निर्वाचनतर्फ हालसम्म 19,45,155 मतगणना सम्पन्न भएको छ। आयोगका अनुसार रासपाले हालसम्म 10,46,000, नेपाली काङ्ग्रेसले 3,47,000 र नेकपा एमाले 2,75,000, नेपाली कम्युनिस्ट पार्टीले 1,31,000 मत प्राप्त गरेका छन्। हामीसँग दोलखामा राष्ट्रिय स्वतन्त्र पार्टीका जगदीश खरेलले एकदमै उत्साहितका साथ चुनाव जितिसकेका छन्। दोलखा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार जगदीश खरेल निर्वाचित भएका छन्। खरेलले 32,376 मत ल्याएर उनी पहिलो विजयी भएका छन् भने उनका प्रतिस्पर्धीले जम्मा 14,000 मात्र मत ल्याएका छन् नेपाली काङ्ग्रेसबाट। गगनको 18 वर्षे संसदीय यात्रा अमरेश कुमारले ब्रेक लगाइदिएका छन्। नेपाली काङ्ग्रेसका सभापति गगन थापाको 18 वर्षे संसदीय यात्रामा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका अमरेश कुमार सिंहले ब्रेक लगाइदिएका छन्। आइतबार बिहान सम्पन्न सर्लाही 4 को अन्तिम मत परिणाम अनुसार अमरेशले गगनलाई 12,875 मतान्तरले पराजित गरेका हुन्। अमरेशले 35,688 मत ल्याउँदा गगनले 22,831 मत प्राप्त गरेका हुन्। गगनले 2064 सालदेखि संसदीय यात्रा गरेका थिए। पहिलो पटक समानुपातिक प्रणालीबाट निर्वाचित उनले पछिल्लो 3 पटक काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 4बाट जित निकाल्दै आएका थिए। गगन गत पुसमा भएको काङ्ग्रेसको दोस्रो महाधिवेशनबाट काङ्ग्रेसको सभापति निर्वाचित भएका थिए। काङ्ग्रेसले गगनलाई नै भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारेको थियो। गगन 2051 सालमा त्रिचन्द्र क्याम्पसबाट स्वतन्त्र विद्यार्थी युनियनमा सदस्य निर्वाचित भएका थिए। 2055 सालमा सोही क्याम्पसको सोभियु सभापति समेत निर्वाचित भएका थिए। 2057 सालमा नेपाली विद्यार्थी सङ्घको उपाध्यक्ष हुँदै 2059 सालमा महामन्त्री बने। काङ्ग्रेसले आधिकारिक रूपमा स्वीकार गर्नु अघि नै गणतन्त्रको पक्षमा वकालत गरेका उनी 2059 असोजपछि राजकाज मुद्दामा पनि परेका थिए। 2062-63को आन्दोलनमा गणतन्त्रका पक्षमा खेलेको भूमिकाले थापालाई चर्चित बनायो। अहिले उनले पुस्तान्तरण मुद्दा पनि बनाएका छन्। पार्टीमा 12औं महाधिवेशनमा केन्द्रीय सदस्य निर्वाचित थापा 2072 सालको 13औं महाधिवेशनमा महामन्त्री पराजित भएका थिए। गत वर्षको 14औं महाधिवेशनमा शेखर कोइराला समूहबाट महामन्त्री निर्वाचित भएका थापा 2064 साल संविधानमा समानुपातिक तर्फ उनी सदस्य बनेका थिए। दोस्रो पटक काठमाडौँ 4बाट विजेता उनी अहिलेसम्म त्यहीँबाट संसद यात्रामा कहिले पनि पराजय भएनन्। 2070 सालमा उनी स्वास्थ्य मन्त्री बने। त्यस्तै अमरेश कुमार सिंह नेपालका एक चर्चित राजनीतिज्ञ हुन्। उनी राजनीतिमा एकदम माहिर खेलाडी छन्। त हामी देख्न सक्छौँ अब काङ्ग्रेसका सभापति गगन थापालाई उनले धुलो चटाएर पठाइदिएको पनि हामीलाई समाचार प्राप्त भएको छ। समानुपातिको ट्याग मेटाउँदै संसदमा डाँगी दोस्रो पटक इन्ट्री। राजनीतिमा एउटा भाष्य निकै प्रचलित छ, समानुपातिक सांसद हुनु र प्रत्यक्ष निर्वाचित हुनुको राजनीतिक वचन फरक हुन्छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीकी रासपाकी युवा नेत्री निशा डाँगीले यही भाष्यलाई आत्मसात गरिन्। आफूलाई लागेको समानुपातिक ट्यागलाई जनताको प्रत्यक्ष अभिमतबाट शानदार रूपमा धोएर पखालेर ल्याएकी छन्। डाँगी भारी मतान्तरका साथ प्रतिनिधि सभा सदस्य निर्वाचनमा झापा क्षेत्र नम्बर 1बाट निर्वाचित भएकी छन्। उनले उक्त क्षेत्रमा जित मात्रै नभएर नेपाली काङ्ग्रेस, नेकपा एमाले जस्ता पुराना र बलिया दलहरूको परम्परागत किल्लालाई नराम्रोसँग भत्काइदिएकी छन्। उनले 45,680 मत सहित फराकिलो जित निकालेकी छन्। उनका प्रतिद्वन्द्वी काङ्ग्रेसका केशवराज पाण्डेले 10,550 मत पाएका छन्। यसरी उनले पाण्डेलाई 35,130 मतान्तरले फराकिलो मतान्तरले मत निकालेकी हुन्। उनी संसदमा अब दोस्रो पटक यात्रा गर्दैछिन्। राजनीतिमा नयाँ अनुहार संसदीय यात्रा तय चर्चाको विषय बन्न पुगेको छ। अब नयाँ पुराना आइरहेका छन्, पुराना जति बाहिर नयाँ जति सांसद भित्र यो देखिएको छ। अब भित्र र बाहिरको लडाईँ कस्तो हुनेछ त्यो समयले बताउनेछ। तर त्यहाँभन्दा अगाडि बालेन शाह प्रधानमन्त्री भएपछि यो देशमा केही हुन्छ भन्ने जनताको आश निराशामा परिणत भने हुनु हुँदैन। इतिहास भनेको फेरिने चिज हो। भाइ बालेन अहिलेसम्म आएका थिएन। केही वर्ष अगाडि काठमाडौँको गल्लीमा गुज्रिएको एउटा र्यापरको पंक्ति थियो। त्यति बेला यो केवल एउटा ठिटो बालेनको जोसिलो र्यापको लय मात्र थियो। तर समयको चक्रले यसलाई नेपाली राजनीतिमा सबैको कठोर र यथार्थ साबित गरिदियो। आज काठमाडौँका सडकदेखि झापाका फाँटसम्म बालेन एउटा नाम मात्र रहेनन्। उनी नेपाली राजनीतिमा दशकौंदेखि जडा गाडेर बारेको पुरातत्वलाई फाल्न सक्ने एक शक्तिका रूपमा उदाएका छन्। 2079को स्थानीय निर्वाचनमा काठमाडौँको मेयरका रूपमा अप्रत्याशित विजय भएका बालेनले जुन राजनीतिक चमत्कारको बीजारोपण गरेका थिए, त्यसले आज देशकै शान्त र व्यवस्थाको रूपमा बदल्ने गरी विशाल वृक्षको आकार ग्रहण गरेको छ। बालेनको राजनीतिक यात्रा कुनै परम्परागत विरासत वा दलीय आशीर्वादबाट सुरु भएको थिएन। राजनीतिक दलको किल्लाको रूपमा रहेको राजधानी काठमाडौँ महानगरपालिकामा स्वतन्त्र व्यक्ति मेयर जितेर सरप्राइज दिएका उनले महानगरभित्रको अनधिकृत संरचना डोजर लगाउँदै धेरैले त्यसलाई केवल एउटा पपुलिस्ट कदमका रूपमा मात्र हेरेका थिए। तर त्यो डोजर केवल सिमेन्ट र बालुवा पर्खालहरूमा मात्र चलेको थिएन, त्यसले त नेपाली जनताको मान सम्मानमा बसेको थियो। अहिले त्यही देखिएको छ। बालेन अहिले प्रधानमन्त्रीको यात्रा गर्दैछन्। बालेन यस्तो बनेर निस्किएका छन्, अब विकास कति गर्छन् अहिले नै भन्न सक्ने स्थिति छैन। तर उनको संसदीय यात्रामा शुभकामना चाहिँ दिनै पर्दछ। बालेनले काठमाडौँको सुरक्षित मेयर पद त्यागेर देशको नेतृत्व लिने जोखिमपूर्ण निर्णय लिएका छन्। जब राष्ट्रिय स्वतन्त्र पार्टीले बालेनलाई प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा प्रस्तुत गर्यो, तब नेपाली राजनीतिमा एउटा यस्तो भूकम्प गयो जसको धक्का परम्परागत दलहरूका किल्लाहरूसम्म पुग्यो। उनले केवल चुनाव मात्र लडेका थिएनन्, उनले त वर्षौंदेखि जरा गाडेर बसेको शक्ति केन्द्रहरूसँगको धावा बालेन लडेका थिए। आखिर बालेन सफल भइ नै छाडेका छन्। 18 वर्षमा मधेसी दलहरू शून्य, सबैको पत्ता साफ भएको छ। मधेसी दलहरूको कुनै चर्चा परिचर्चा अहिले केही छैन। मधेसी दलहरूले एक सिट पनि जित्न सकिरहेका छैनन्। एक सिटमा पनि उनीहरूले आफ्नो जित हासिल गर्न सकेनन्। यो निकै लज्जास्पद हार भएको छ। किन यस्तो भयो त? एकदमै एकदमै यो भने मधेस दलको पहिलो रेकर्ड होइन, यो त विश्व रेकर्ड जस्तै भइसकेको छ। रासपाको प्रत्यक्षमै जित 100 भन्दा माथि पुगेको छ। दुई तिहाई भन्दा धेरै बहुमतका साथ रासपा विजय हुने पक्का पक्की देखिएको छ। नवलपरासी 1मा विक्रम खनाल निर्वाचित हुँदा विनोद चौधरी पछाडि परेका छन्। विनोद चौधरीको पछाडि परेपछि अब त्यहाँको पनि एकदमै चर्चा परिचर्चा भइरहेको छ। विनोद चौधरीलाई पछाडि पार्यो भन्दै बिल्कुलै चर्चा भएको छ। नवलपरासी बर्दघाट सुस्ता पश्चिम क्षेत्र, क्षेत्र नम्बर 1मा राष्ट्रिय स्वतन्त्र पार्टीका विक्रम खनाल निर्वाचित भएका छन्। नेपाली काङ्ग्रेसका विनोद कुमार चौधरीलाई करिब 35,000 मतान्तरले पराजित गर्दै खनाल निर्वाचित भएका हुन्। खनालले 45,241 र चौधरीले 9,502 मत पाएका छन्। एमालेका रामप्रसाद पाण्डेले 7,956 मत, समाजवादी पार्टीका नेपालका हृदय त्रिपाठीले 7,832 मत, राप्रपाका नवीन कुमार मिश्रले 1,543 मत पाएका छन्। उनले जित निकालेका छन्। सबैभन्दा ठुलो कुरो त अमरेश कुमार सिंहले गगन थापालाई गराएको पराजित र बालेन शाहले केपी शर्मा ओलीलाई गराएको पराजितले एकदमै रासपामा हल्ला हल्ला चलिरहेको छ। एकदमै रासपा उत्कृष्ट लेभलमा पुगेको छ। रासपाले प्रत्यक्षमा 100 सिटभन्दा बढी कटाइसकेको छ। अब हेर्नु, रुकुम पश्चिमको राजनीतिमा माओवादी आन्दोलनको इतिहाससँग जोडिन्छ। यही भूगोलबाट उधाएका प्रभावशाली नेता जनार्दन शर्मा। जनार्दन शर्मा युद्धकालदेखि शान्ति प्रक्रियासम्म सक्रिय रहँदै आएका उनी 4 पटक त चुनाव जितेर सांसदमा पुगिसकेका थिए। यस पटक पनि पाँचौं जितमा अभिलेख बोकेर चुनावी मैदानमा उत्रिएका शर्माको यात्रा पराजयमा टुङ्गिएको छ। उनी निकटतम प्रतिस्पर्धी पनि भएनन्। आफै युद्धकालीन सहयोद्धा गोपाल शर्मासँग पराजित भएका छन्। माओवादी छोडेर प्रगतिशील लोकतान्त्रिक पार्टी गठन गरेका उनलाई रुकुम पश्चिममा जनताले मन पराएनन्। सशस्त्र युद्धकालीन धार बोक्ने नेपाली कम्युनिस्ट पार्टीका गोपाल शर्मा।